हस्। सन्चो कतिको छ अहिले?
ठिकै छ।
ठिकै छ। धेरै काम गर्नु भएन, कामको धपेडी भए जस्तो छ हो?
होइन, वेदरले पनि हो एक्चुली। धेरैजना बिरामी हुनुहुन्छ होला सायद अहिले वेदरले गर्दा।
यो वेदरले यसरी बिरामी पार्ने काम अबदेखि नगरोस् आन्टी, अलि बढी केयर गर्नु पर्यो, किनकि सबैले मन पराएको, रोजेको, खोजेको कलाकार, नायिका, गायिका यसरी बिरामी परेपछि अरूलाई पनि गाह्रो हुन्छ है। अबका लागि प्रियंकाजी आफ्ना कुराहरू राख्नुहुन्छ। अनागतका कुराहरू, भित्री कुराहरू, रमाइला कुराहरू धेरै छन् जस्तो मलाई लाग्यो। ती अलिअलि भित्री कुराहरू पनि आउन्, आफ्नो विचार।
Thank you so much. यहाँ उपस्थित सबैजनालाई नमस्कार। यसरी हाम्रो हरेक प्रेस मिट हुँदा, फिल्मको इभेन्ट्सहरू हुँदा यहाँहरू यति माया गरेर आइदिनुहुन्छ, यस्तो राम्रो कभरेज दिनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र जुन दर्शकसम्म हाम्रो फिल्मको प्रचार प्रसार या हाम्रो मटेरियल पुऱ्याउनमा यहाँहरूले धेरै साथ दिनुहुन्छ, कतिचोटि डिरेक्टली इन्डाइरेक्टली हामीले thank you भन्न पाउँदैनौँ, सो आज म thank you भन्न चाहन्छु सुरुमा चाहिँ। Thank you so much. Secondly, साम्तेनले भने जस्तै अनागत अराउन्ड 2 इयर्स अगाडि खिचिएको मुभी हो। र अनागत, it's a very special film for me. First because Nilu is, म वाज भन्दिनँ, she is a very good friend र अहिले पनि she is here, I know. र how funny पछि यो मुभीमा मैले निलुसँग काम गरेको थिएँ एज अ प्रड्युसर र यसपछि पनि अर्को पनि एउटा फिल्ममा हामीले काम गरेका थियौँ एक्चुली। सो त्यो वेमा पनि यो मुभी is very special. जब जब अनागतको कुरा निस्किन्छ, सुटिङको कुरा निस्किन्छ, सेटको कुरा निस्किन्छ, we'll always remember her, not just me, I think everybody, because अनागतको team यति सानो थियो। म्याक्सिमम् सुटिङ चाहिँ हामीले एउटा घरभित्रै गरेका थियौँ, किनभने धेरै लोकेसन्स या धेरै कन्फ्लिक्ट भन्दा पनि एकदमै पर्सनल इन्टिमेट डिटेल्सले भरिएको फिल्म हो अनागत चाहिँ, I think, which revolves around the husband and a wife, जुन सबैजनाले भनिसक्नुभयो। र एउटा मेन्टल डिसब्यालेन्स हुँदाखेरि या शङ्का भन्छौँ हामी हस्बेन्ड वाइफको बिचमा, जहाँ चाहिँ अनागतमा हामीले यो अननोन एनिमी विदिन भने जस्तै आफैले निम्त्याएको प्रब्लम्सहरू, जसमा चाहिँ it's not necessary कि एक्सटर्नल फ्याक्टर कुनै हुनुपर्छ भन्ने छैन। त्यसरी नै द्वन्द्व स्टार्ट हुँदाखेरि चाहिँ अब how does it affect you, how does it affect your relation, husband वाइफमा भनौँ, त्यसले ल्याउने म्यारेजमा ल्याउने इन्स्टेबिलिटिजहरूको बारेमा हो यो मुभी। सो which means एकदम क्लोज निट हुन्थ्यो क्या हाम्रो सुटिङ, धेरै जस्तो एउटै लोकेसनमा अनि सानो क्रु, अनि I think त्यतिखेर पनि सबैजनाको बन्डिङ एकदमै राम्रो भएको थियो। जुन चाहिँ घरमा अघि साम्तेनले भने जस्तै अर्पणलाई उठाउन जानु पर्थ्यो भनेर, so we basically it's like हामी त्यहीँ बसे जस्तै हुन्थ्यो कि बिहान आँखा खोलेदेखि सुत्ने बेलासम्म, कोही कोही बेला रातिसम्म पनि त्यहीँ सुटिङ हुन्थ्यो। एन्ड एकदमै इन्टेन्स क्यारेक्टर्स दिएको छ साम्तेनले अर्पण र मलाई यो मुभीमा चाहिँ। And so thank you Samten for trusting us with this role फर्स्टमा चाहिँ। र ट्रेलरमा पनि देख्नुभयो, ट्रेलर आएको छैन, आउँछ अलि दिनमा, टिजरमा देख्नुभयो, गीतमा पनि देख्नुभयो that it's not your everyday commercial, एकदमै त्यो तडक भडक भएको मुभी होइन यो। It's all about emotions and it's all about एउटा ब्यालेन्स छ यो फिल्ममा, जुन डिसब्यालेन्स हुन्छ, म त्यही भन्छु होइन यो फिल्ममा चाहिँ। And that's what you'll have to understand when you watch this movie. So एकदमै क्लोज वेमा चाहिँ साम्तेन हामीसँग बसेर क्यारेक्टरिस्टिक्समा त्यो पर्फर्मेन्स निकाल्नको लागि, जुन पात्र छु म, मेरो नाम कृति हो यो मुभीमा, र कृतिलाई चाहिँ सकभर एकदमै प्रियंकाबाट टाढा राखेर काम गरेका छौँ हामीले। सो पहिला पनि धेरै होमवर्क पनि गरेका थियौँ र अल्सो अन सेट पनि। र यो सायद यहाँले देख्नुहुन्छ, it's dark, यो मुभी अलिकति डार्क छ, अलिकति कम्प्लिकेटेड छ, अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ एक्चुली सही, एक्चुली चाहिँ डिफ्रेन्ट छ यो मुभी, जस्तो प्रायः जस्तो हामीले सबै मुभिजमा भन्छौँ होइन, तर यो मुभी चाहिँ कस्तो डिफ्रेन्ट छ भने it's very unexpected. तपाईँले हेर्दाखेरि यसको स्टोरी लाइन, यसको फ्लो एकदम अनएक्सपेक्टेड छ, एकदम साइको खालको छ। म पनि साइको साइको फिल हुन्थ्यो सुटिङमा हुँदाखेरि कति दिन होइन, because close ठाउँ, क्लोज, एन्ड फेरि only people who have worked with Samten will know, Samten पनि अलिक साइको साइको टाइपको छ काम गर्दाखेरि, उसलाई बुझ्न एकदम गाह्रो छ होइन, तर उसलाई बुझ्ने मान्छेले चाहिँ we will love him with all my heart, and I love Samten. He knows this. He is a wonderful director, writer. उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ कि कतिचोटि so many people just glide underneath के, त्यहाँसम्म पुग्दै पुग्दैन कि उसको भिजनसम्म। सो त्यो बुझ्न, त्यो प्रोसेससम्म बुझ्नलाई पनि एकछिन अलिकति आफू पनि साइको हुनुपर्छ, नत्र भने बुझ्दैन। That's the kind of person he is. So त्यो प्रकारको स्टोरी त्यो इन्टेन्स फ्लोमा आउँछ। सो म चाहिँ I don't wanna keep anybody in the dark. So त्यो खालको छ यो movie. It's very intense and it's very like दिमाग उड्छ एकछिनको लागि चाहिँ, जे होस्। So thank you so much everybody. Anagat late नै भए पनि it's finally coming to all of us यो जनवरीमा, न्यु इयरमा। सो I hope यहाँले हामीलाई साथ दिनुहुन्छ, जति पनि आज हामीले सेयर गऱ्यौँ कुराकानीहरू। सो अनागतलाई अब यहाँले पनि माया गरिदिनुहोस्, जति हाम्रो हो त्यति तपाईँहरूको पनि हो। And thank you so much everyone for being here.
अघि साम्तेनज्यूको कति धेरै तारिफ गरिराख्नु भएको थियो होइन, धेरै तारिफ गरेको कारणले मैले यो खोलिदिन चाहेँ। तपाईँले चाहिँ अब फिल्म बनाउँदै हुनुहुँदैछ उहाँसँग मिलेर होइन, के भइरहेछ काम अलिकति भन्नु।
त्यो छ पक्कै पनि, द्याट्स त्यो लुकाएको कुरै होइन, सो यो खुलाउनु पर्ने कुरै थिएन होइन। I think many people know that because साम्तेनसँग मेरो वेभ लेन्थ मिल्छ एन्ड हामी सिमिलर ग्राउन्ड्समा सोच्छौँ, त्यसैले हामी स्टोरीमा काम गरि नै रहेछौँ, तर रस नगरिकन, because साम्तेनसँग अस्ति कुरा गर्दा पनि मैले साम्तेन अब enough of dark movies, no more dark movies न भनेर त्यो कुरामा चाहिँ उसको र मेरो एकदम छलफल भएछ। डार्क एन्डिङ एकदम सस्पेन्स थ्रिलर हरर सबै मिक्स भएको त्यो चाहिँ नगर्ने, भेरी सिम्पल। तर I like his approach towards movies, उसको भिजन, उसले जसरी क्यारेक्टरलाई देख्छ, जसरी उसले स्क्रिन प्ले लेख्छ, त्यसमा Samten is one of the very few directors who adds life to the script नै के, जो फिल्ममा पनि उतार्न पनि जरुरी हुँदैन उसलाई, उसले स्क्रिप्टमा नै देख्छ भिजुअल्स। अनि म चाहिँ I think I'm so lucky that उसले मलाई सुनाउँदाखेरि म पनि सँगसँगै देख्छु कि अब त्यो ट्युनिङ पनि मिल्न पऱ्यो नि त कसैसँग काम गर्नको लागि। सो त्यो लेभलमा हाम्रो केमिस्ट्री छ and we are working on it. It's been a few months र स्टिल वर्क इन प्रोग्रेस छ। Obviously I'm a open book, म केही पनि लुकाउँदिनँ। So when everything is ready यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ about everything. Thank you.
साम्तेनजीलाई।
निर्देशकज्यूलाई मेरो प्रश्न दुई तिनवटै छ है। तपाईँलाई एउटा प्रश्न, तपाईँले चलचित्र के को लागि बनाउनुहुन्छ एउटा क्वेसन, अनि तपाईँले बनाएका चलचित्रहरूले कुनै पनि निर्माता बचाएका छैनन्, तपाईँले जहिले पनि फरक किसिमको चलचित्र बनाउनुहुन्छ कि एक्सपेरिमेन्ट गर्दै निर्माता डुबाउने हो, दुईवटा क्वेसन। अनि तेस्रो क्वेसन छ, अब तपाईँको प्रचार प्रसारको दिन एकदम कम छ, कसरी प्रचार प्रसार गरेर तपाईँले हलमा यो दर्शक तानेर यो फिल्मको निर्माता बचाउनुहुन्छ? तिनवटा क्वेसन।
पहिलाको भन्दा म दोस्रोको जवाब पहिला दिन्छु है। निर्माताहरू कोही पनि मेरो आमा बाउ या शाखा सन्तान या मेरो रिलेटिभ, मेरो गर्लफ्रेन्डको, मेरो बुढीको, मेरो हुन्छ नि छेमा काका, यिनीहरू कसैको पनि केही पनि पर्दैन। र म उहाँहरूकोमा गएर घुँडा टेकेर रुई रुई पनि भन्दिनँ। उहाँहरू आफै नै त्यो मुभी उनीहरूलाई यस्तो हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, निड हुन्छ, जसलाई जस्तो बनाउनु मनपर्छ उहाँहरू आउनुहुन्छ त्यसरी नै। जस्तै म अबको जुन चाहिँ मुभी बनाउँदैछु त्यो कमर्सियल एकदम फुल कमेडी हो, जो चाँडै नै म तपाईँहरूसँग गर्नेछु प्रेस मिट होइन, त्यो फुल टु हो त्यो। सो हामी भनेको पस्किने हो, हामी बनाउन सक्ने एउटा मसिन हो। सायद तपाईँले त्यसबाट जुस माग्नुहुन्छ म जुस दिन्छु, तपाईँले मलाई त्यसबाट रक्सी दिनुहुन्छ म रक्सी दिन्छु। सो यसरी बुझ्नुहोस् है। म जहाँसम्म लाग्छ म एउटा फिल्म मेकर, म फिल्म बनाउँछु र त्यो म मेरो हिसाबमा बनाउँदिनँ। मैले मेरो हिसाबमै सपना देख्नु भने त सायद म अर्को हिसाबले गर्छु कि म यस्तो फिल्म पनि बनाउँदिनँ, सायद अर्कै बनाउँछु होला होइन। तर उहाँहरूले जस्तो माग्नुहुन्छ म त्यो मात्रै दिने हो। अर्को रह्यो जहाँसम्म आउँछ एउटा कन्सेप्ट चाहिँ के पनि छ भन्दाखेरि डाइरेक्टर घुँडा टेकेर त्यो चिज मलाई त्यो प्रमोसनमा डुल्नु पनि म त्यो चिज पनि म बिलिभ गर्दिनँ। अभियसली उसले फिल्म बनाउनुपर्छ, तर त्यसको बादमा प्रड्युसर भनेर जुन चाहिँ शब्द राखिएको छ त्यो खालि शब्द मात्रै होइन। प्रड्युसर भनेको उहाँहरूले आफ्नो फिल्मलाई कसरी बाहिरको प्लेटफर्ममा पुर्याउने, कसरी प्रचार प्रसारदेखि लिएर कसरी अघि जाने, सबैले आफ्नो आफ्नो ड्युटी निभाउनुपर्छ, अनि मात्रै फिल्म बनिन्छ, फिल्म प्रपर वेमा जान्छ होइन। जहाँसम्म अब फिल्म के को लागि बनाउँछ भन्ने हुन्छ होइन, त्यो जब स्क्रिप्ट आएपछि म त्यो स्क्रिप्टमा म आफै पनि खोज्छु, म आफै डुब्छु, त्यो हरेक पात्रमा म डुब्छु र त्यसलाई जब म निकाल्छु, जब प्रेजेन्ट गर्ने टाइममा म त्यो पात्र छोडेर म फेरि अर्को पात्र हुन्छु डाइरेक्टर, त्यो भएर काम गर्छु, त्यो भएर निकाल्छु। सायद यो म भन्नु सक्दिनँ किनभने त्यो फिल्म बनाउँदाको क्रममा म यति साह्रो त्यो पात्रभित्र छिरेको हुन्छु, यतिवटा पात्रभित्र छिरेको हुन्छु कि म फिल्म कसको लागि बनाउँछु भन्ने थाहा हुन्न कि। तर त्यो फिल्म बनाउने मान्छेहरू जो छ उनीहरूलाई थाहा हुनुपर्छ कि यो फिल्म मैले कहाँ बेच्नुपर्छ भनेर। त्यो मैले भनिदिने होइन, त्यो स्क्रिप्ट राइटरले ल्याएर यो भनेपछि उसलाई थाहा हुनुपर्छ, हरेक प्रड्युसरलाई यो चिज थाहा हुनुपर्छ कि मेरो फिल्म कहाँ बेच्ने, मैले यो फिल्मको जनर के हो, यो फिल्म खालि यहीँ मात्रै बेच्ने हो कि बाहिर पनि लाने हो कि डायस्पोरा भन्छ, डायस्पोरामा त्यति मात्रै छैन कि हाम्रो फिल्म पनि सबटाइटल गरेर बाहिर हेरोस् न, त्यो पनि त इच्छा राख्नु पऱ्यो।
र बेचियो भने हरेक चिज बेचिन्छ, हरेक चिज। यो त फिल्म हो, मुभी हो, यो कला हो, कसैको तपस्या हो, यसलाई सजिलो बेच्न सक्नु पऱ्यो नि त। तर आज आएर त्यो भन्नु भन्दाखेरि चाहिँ पहिला प्रड्युसरहरूलाई सोध्नु पऱ्यो उनीहरूको दिमागमा। अहिलेको मैले अहिले जुन चाहिँ तपाईँले जुन चाहिँ प्रश्न सोध्नुभयो त्यसको विषयमा म भन्छु। अहिलेको म जब जब पनि मेरोमा प्रड्युसर्सहरू आउँछ, म उहाँहरूलाई त्यही सोध्छु, अहिले तपाईँले फिल्म कहाँ रिलिज गर्ने, तपाईँको दिमागमा के छ, तपाईँले यस्तो कन्सेप्ट लिएर आउनु भएको छ, तपाईँलाई तपाईँको मार्केट थाहा छ? जस्तै अनागतको मार्केट सायद यहाँ नभएर अर्को ठाउँ हुनसक्छ, बुझ्नुभयो? तर जुन चाहिँ मैले बनाउँदैछु अब अर्को मुभी, त्यसको मार्केट अरू ठाउँ होइन, यहीँ हो। त्यसमा दुईवटा गीत छ, पुरा नाच्ने नाच्ने त्यो चिजहरू छ, त्यो चिजहरू छ। सो मलाई थाहा छ कि मेरो मार्केट कहाँ छ, मैले के गर्नुपर्छ। तर मेरो सहकर्मीहरू जो हुन्छ, प्रड्युसर जोसँग म काम गर्छु, उनीहरूलाई पनि थाहा छ। एन्ड I think मेरो प्रड्युसरहरू यसमा एकदम क्लियर छ। र एउटा कुरा, कोही पनि डिरेक्टरको कोही पनि प्रड्युसरहरू हुन्छ नि, नाता गोतामा परेर फिल्म बनाउँदैन। कसैको पनि पैसा त्यति सस्तो हुँदैन कि आफ्नो पैसा ऊ को न को मान्छेमाथि हाल्ने, त्यो सस्तो हुँदैन। They know what they are doing.
के छ अलिकति जानकारी पाउँ।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर सबैजनालाई धन्यवाद। ट्रेलर टिजर पनि हेरिदिनु भयो, गीत पनि हेरिदिनु भयो, कस्तो छ? अब माघ 11 गते आउँदैछ फिल्म, सबैका कानमा पुग्ने गरी खबर गरिदिने उत्तरदायित्व तपाईँहरूमा छ। बाँकी अब चरित्रको बारेमा भन्दा चाहिँ मलाई सजिलो थियो यो फिल्ममा चाहिँ, म थिएटर आर्टिस्टकै क्यारेक्टरमा छु र अर्पणजीले गर्नुभएको क्यारेक्टरको साथी हो। र समग्रमा मैले आफूले एनालाइसिस गरेर भन्दा चाहिँ अनागतभित्रको अनागत पात्र चाहिँ म हो।
Thank you Praveen. अब सानो बाबु, म अलिकति बाबुसँग कुरा गर्छु। रोशिनको पहिला सबभन्दा पहिला उमेर नै सोधौँ, कति वर्ष भयो बाबु?
10।
10। कतिमा पढ्ने?
4।
4। तिमीलाई यो फिल्मको डायलग कुनै याद छ? बिर्सिसक्यो? के फिल्ममा डायलगै छैन?
छ।
अब यता के भन्ने गरेको छ प्रियङ्काजीलाई?
मम्मी।
मम्मी, कुरो आयो। अर्पणजीलाई?
बाबा।
बाबा। मम्मी र बाबासँग सम्बन्धित केही त डायलग थियो होला, याद छ केही भनेको?
छैन।
यो हो अनेस्टी। बाल कलाकार रोशिनको कुरा। रोशिनलाई के भन्न मन लागेको छ यो फिल्मको बारेमा, आफ्नो केही कुरो छ? अब यसरी नसोधौँ, मम्मी कस्तो लाग्छ, मम्मी कस्ती हुनुहुन्छ? सुटिङको बेला के गर्नुभयो मम्मीले? कति माया गर्नुभयो, गाली गर्नुभयो, के गर्नुभयो? No problem, it's okay, it's okay, good. अब क्यारेक्टरमा आएपछि यस्तो हुन्छ, यो फिल्म हेर्नुहोस् 11 गते बाबु कति बोल्छ र कुन रूपमा देखिन्छ भन्ने कुरा। अब बाबा त्यस्तो डरलाग्दो देखेपछि बिचरा कसरी बोल्ने छोरो? त्यो टिजरमै देखिया छ, गीतमै देखिया छ। त्यही भएर रोशन जे गर्यो ठिक गर्यो। कतिपय कुरा यस्तो हुन्छ हेर्नुहोस्, बोल्नै पर्दैन क्या, चुप लागेर बस्यो भने त्यो बोलेको भन्दा बढी बुझिन्छ, एक्सप्रेस त्यही हुन्छ, सस्पेन्स मेन्टेन गरेर। खुसी लाग्यो, गुड। अब साम्तेनजीसँग कुरा गरिहालौँ कि प्रियङ्काजीसँग कुरा गरौँ? कसले भन्नुभयो? ए अनुपले भन्नुभयो। गर्दिनँ, अब म अर्पणजीसँग कुरा गर्छु। यता आएँ, के छ हालखबर?
ठिकै छ।
अर्पणलाई जहिले भेटे पनि रमाइलो लाग्छ मलाई। कुल मान्छे, धेरै केही भनी नहाल्ने, काम गरेर देखाउने।
खै होला।
आफैमा कन्फ्युजन, कोही क्यारेक्टर खोज्नु पऱ्यो भने त्यो मान्छे अनुप के अरे यतातिर कुरा गर्यो भने अर्पणलाई कस्तो डाइरेक्सन गरेको छ खै हेरेपछि थाहा हुन्छ, कस्तो अभिनय छ हेरेर भन्नुहोस् न तपाईँ। यो खालको उत्तर धेरै आउँछ क्या, तर यो उत्तर नदिकन आज चाहिँ यी दुई कुरा नभनिकन भनौँ न, अनागतमा कस्तो खेलिया छ, के छ, अनागत कस्तो छ। अब अर्पणका कुरा।
ल नमस्कार सबैजनालाई। के अरे सायद एउटा कुरा चाहिँ साँच्चै साँच्चै मनैबाट भन्नु मिल्ने कुरा चाहिँ के हो भन्दाखेरि अनागतको बारेमा यो पहिलो सिनेमा होला मेरो लाइफमा, जुन सिनेमाको क्यारेक्टर मैले गरिसकेपछि धेरै समयसम्म मसँगै बसिरहेको थियो, म भित्रै बसिरहेको थियो होइन। किनभने सुटिङमा जाँदाखेरि सबैभन्दा पहिलो मेरो काम के थियो भन्दाखेरि म सेटमा जाने बित्तिकै अब धेरैलाई थाहा होला, म धेरै मेकअप सेकअप केही पनि गर्ने गरेको छैन होइन, कहिले पनि। सेट रेडी नहुन्जेलसम्म म सुति नै रहेको थिएँ। सामथेन आएर अर्पण सेट रेडी भयो उठ भन्नुहुन्थ्यो, अनि गएर सुटिङ गर्थेँ, फेरि गएर सुति नै हाल्थेँ होइन। त्यसरी सिधा सिनेमा हो, किनभने त्यो क्यारेक्टराइजेसनको लागि त्यो गर्नुपर्ने काम गरिरहेको थियौँ। तर कता कता त्यो अनागतको क्यारेक्टर चाहिँ बिर्सनलाई अलिकति गाह्रो चाहिँ भएको थियो मलाई, जे होस्। त्यही कारणले मैले गरेको कामहरूमा सायद मलाई मनैबाट अलिकति बढी सन्तुष्टि भएको क्यारेक्टर यो पनि हो। त्यो त तपाईँहरूको काम हो भन्ने। Thank you.
लास्टमा मैले जे भन्नु नभन्नु भनेको थिएँ त्यही भन्नुभयो उहाँले। र अर्पणका लागि यस हिसाबमा पनि स्पेसल छ अनागत।